16 वर्ष लाग्यो। त्यो भए यिनले पठाइदिए काम गर्नलाई कति पढ्नुपर्ने सबको परे के गर्ने र खालि चन्दा उठाउँदै चन्दा उठाउँदै हिँडाउँदै चन्दा उठाउँदै हिँडाउँदै योभन्दा नि पहिला कति चन्दा उठाएर गऱ्यो, कति गर्ने तै पनि।
तर पनि ठुल्ठुलो संस्था भेट्न पाएदेखि अलि बाँच्छ कि भन्ने आफूले चाहिँ यहाँसम्म कोसिस गरेको हामी पनि।
गरिबीको पीडा, त्यसमाथि पनि अब यस्तो पीडा जुन गरिबलाई मात्रै दिइरहेको हुन्छ है।
हजुर
अब यो कुराहरू हेर्दा करिब अर्कै लाग्छ, हामीलाई पनि अर्कै लाग्छ, एकदम दुःख लाग्छ। हेर्नुहोस् है, तपाईँ नरुनुहोस् होइन।
चाहिँ नि एकदम अब।
अब यस्तो अवस्थामा है।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ सैगाली अनलाइन टिभीमा। म तपाईहरुको हरपलको साथी प्यारा मित्र लोकेन्द्र राउत उपस्थित भइसकेको छु र मलाई क्यामेरामा साथ दिइरहनु भएको छ, विशेष गरी अहिले सम्पत्ति भाइले साथ दिइरहनु भएको छ। र विशेष गरी के कुराको लागि म तपाईहरु सामु आएको छु भने नरबहादुर मगर जो क्यान्सर पीडित मान्छे हो, उहाँको भएको धन सम्पत्तिहरू सबै खर्च गरेर विगत जेठको महिनामा उहाँको अपरेसन भएको थियो, अपरेसन सक्सेस भएन। उहाँसँग अहिले ऋणको ऋणै ऋण र घर परिवारमा साना साना नानी बाबुहरू छन्, एउटा सहारा भनेको अहिले उहाँको श्रीमती मात्रै हुनुहुन्छ। त्यो भएको कारणले गर्दाखेरि उहाँ हाम्रो मिडियाको अफिससम्म आउनु भएको छ र उहाँले के भनिरहनु भएको छ भने मसँग खर्च पर्च केही पनि छैन, यदि डक्टरले भन्नुभएको छ 12-13 लाख रुपियाँ पैसा जम्मा भयो भनेदेखि मेरो उपचार सम्भव हुन्छ भन्ने हिसाबले आशा लिएर आउनु भएको छ। र पक्कै पनि नेपाली दाजुभाइको फराकिलो मन छ, फराकिलो मन भएको कारणले गर्दा, उदार स्वभाव भएको कारणले गर्दा पक्कै पनि नेपाली दाजुभाइहरूबाट धेरै थोरै सहयोगको कारणले गर्दाखेरि म बाँच्न सक्छु, मेरो परिवारमा खुसी ल्याउन सक्छु भन्ने अपेक्षाले हाम्रो मिडियाको अफिससम्म आउनुभएको छ। र हामीले सक्ने सहयोग मिडियाको माध्यमबाट हामीले बोलिसकेका छौँ। पक्कै पनि के कस्तो यहाँबाट भ्युजहरूकोबाट कति रकम कलेक्सन हुन्छ त्यो पनि हामी नरबहादुरलाई नै, रोगीलाई नै दिनेछौँ। र साथसाथमा हजुरहरूलाई के अनुरोध गर्छु भने यो कार्यक्रम अन्त्यसम्म हेरिदिएर सक्नुहुन्छ भनेदेखि आर्थिक रूपले सहयोग गर्नुहोस्, त्यति नभए पनि यो भिडियोलाई संसार सामु पुर्याइदिएर सेयर गरिदिएर भए पनि उहाँको एउटा जीवन रक्षाका लागि, जीवन बचाउनका लागि तपाईँहरूले यति गरिदिनुहुन्छ भन्ने आशा गर्दै सर्वप्रथम उहाँलाई स्वागत गर्छु र उहाँको के कस्तो रोगहरूको विषयमा के कस्तो दुःख पाइरहनु भएको छ, कतिको दुःखी हुनुहुन्छ त्यो विषयमा पनि कुराकानी गर्ने नै छौँ। हेर्नुहोस्।
सबैभन्दा पहिला चाहिँ तपाईँहरूलाई स्वागत छ हाम्रो मिडियामा।
नमस्कार।
नमस्कार।
दाजु नमस्ते।
ए
ल, घर चाहिँ कहाँबाट आउनुभएको तपाईँहरू?
ए हामी
हामी चितवनबाट।
चितवनबाट आउनुभएको।
चितवन
कहिले आइपुग्नु भयो?
आज आइपुग्यो।
अनि यहाँ काठमाडौँ आउनुपर्ने के कारण, केही विशेष
त्यो सहयोग पाउँछ कि भनेर आयो हामी त।
सहयोगको लागि आउनु?
हजुर।
हजुर।
खासमा के भएको छ हजुरलाई सहयोग माग्दै हुनुहुन्छ?
खोइ उहाँलाई के अरे डक्टरलाई देखाउँदा क्यान्सर भयो भन्यो, त्यही भएर क्यान्सर भयो भनेपछि मेरो अवस्था उगार्ने भएन, सहयोग पाएको सुनेर म यहाँ हो।
भनेपछि आर्थिक रूपमा एकदमै तपाईँहरू कमजोर हुनुहुन्छ।
साह्रै नै कमजोर, केही पनि छैन।
तपाईँहरूको उपाय यदि पैसा आएन, तपाईँलाई सहयोग भएन भने तपाईँहरू खास बिरामी चाहिँ को?
म
बिरामी श्रीमान, मेरो श्रीमान
श्रीमान। भोलि बिहान पैसा आएन भने तपाईँको ज्यान जोखिम, मतलब तपाईँ मृत्यु बाहेक अरू कुनै उपाय छैन होइन?
जाने छैन, अब छैन।
के भयो डक्टरले के भनिरहेको छ खास तपाईँलाई भएको चाहिँ के हो, एकदम क्लियर भनिदिनुहोस् न दर्शकहरूलाई।
डाक्टरले अब चितवनभरिमा अब जम्मै भरपुरमा जम्मै डाक्टर भाटामा गयो। अनि पहिला 2 वर्ष भयो, 2.5 वर्ष बिमारी भएको। अनि डाक्टरले अब ग्यास्ट्रिक भन्ने, ग्यास्ट्रिक भनेर देखाउने, दबाई दिने।
ग्यास्ट्रिक भयो।
अनि त्यसो गर्दा गर्दा अब खाएर अब फेरि 4-5 दिन निको हुने, फेरि पेट दुख्ने। अनि त्यसो गर्दा अनि डाक्टरले अनि पछि लास्टमा फेरि गयो पोहोर फेरि अब आइसीमा टसै भर्ना गरेर राख्यो। भर्ना गरेर राखेर अनि अपरेसन गर्नुपर्छ भन्यो। अपरेसन गर्यो। अनि 10-15 लाख नै सिद्धियो। अनि सिद्धिएर अनि खालि ग्यास्ट्रिक भन्यो, खालि ग्यास्ट्रिक भन्ने, पेट दुख्ने, अनि निको नहुने। कहिले अब 12 राति 1 बजे नि हिँड्ने राति राति त्यो दुखेर क्या, अनि दुखेर।
हजुर,
अनि यसपालि अनि फेरि यता सुनेर अनि
ग्यास्ट्रिक पछाडि तपाईँलाई अल्सर भयो, अहिले क्यान्सर हुनु।
अवसर
अवसर भयो। अवसर भएर अनि क्यान्सर हुन्छ भन्यो भनिदियो।
क्यान्सरै भयो, उहाँलाई त थाहा भएन। अरे मलाई भन्यो अरे क्यान्सरै भयो तपाईँको श्रीमानलाई, अब यति के अरे 12-13 लाख भयो भने किम्बु सिम्बु लगाइदिन्छ भनेको थियो, पैसा छैन हामीसँग, केबाट गर्नु त, अब मर्ने अवस्थामा ऊ भयो उसलाई, अब के गर्ने, अब उपाय नभएपछि यस्तो यस्तो पैसा मेरो बुढा बाँच्छ भने म के अरे जसरी भए पनि म जहाँबाट पनि सहयोग मागेर उ गर्छु, अहिलेसम्म त हामी त म त मरेको छैन नि भनेर मैले यसरी उ गरेर हिँडेको हो के सहयोग।
डाक्टर साहबसँग त्यस्तो कुरा गर्नुभयो तपाईँ? अनि अहिले जुन भनौँ न 10-12 लाख रुपियाँ कुरा गर्नुभएको थियो, खर्च जुन भइसकेको छ तपाईँहरूको होइन,
डक्टरले मलाई त्यसै भन्यो,
भइसक्यो।
अनि कसरी त्यो जुटाउनु भएको थियो?
भइसक्यो खर्च त भइसक्यो।
ऋण सिन कसरी खोजेर हो कि कुनै जग्गा जमिन बेचेर हो कि कसरी त्यति बेलासम्म?
मैले अध्या पालेको थिएँ बाख्रा सासानो, त्यो अध्या बाख्रा बेचेर त्यही गऱ्यो। त्यो गोरुहरू थियो, हाल गोरु थियो, त्यही नि बेच्यो। त्यो केही पनि छैन अहिले, बेच्ने उपाय पनि छैन, जग्गा नि छैन, घर झुप्रो मात्रै छ क्या सानो, त्यति मात्रै छ मेरो, केही पनि छैन। मेरो छोरछोरी सासानो छ, ती तिनवटा बालखा, त्यो पढ्ने अवस्था पढ्ने मन लाग्थ्यो अरे बिचरा उसलाई, बाउ बच्छ भने जा कमाउनु भने बाउ के अरे छोरालाई नै इन्डिया पठाइदिएँ मैले। अहिले
कहिले थाहा पाउनुभयो हजुरले क्यान्सर भएको उहाँलाई चाहिँ तपाईँले?
जेठमा चाल पायो, जेठमा भन्यो मलाई त।
अब घरमा तपाईँ एउटा कमाउने मान्छे होइन, सबै उहाँले हेर्नुहुन्छ, घरमा बच्चा बच्ची पनि हुनुहुन्छ, पढ्ने बच्चा बच्ची छ, सबैको परिवार, सबैको बच्चा बच्ची स्कुल गइरहँदाखेरि चाहिँ बच्चा बच्ची तपाईँको बच्चा बच्ची चाहिँ स्कुल जान पनि पाइरहेको छैन, किनकि तपाईँसँग किनकि उहाँको लागि आफ्नो लागि पनि पैसा छैन।
अँ हजुर छ, सानो छ एउटा, सबै पढ्ने नै हो, तिनवटा। अँ पाएन हजुर, छैन, अब खाने त पुग्दैन के।
तपाईँले दाइले जब तपाईँ दुवैजनाले जब त्यो घटना, क्यान्सरको घटना जब सुन्नुभयो, तपाईँ कहाँ सुन्नुभयो?
हजुर
हस्पिटलमै सुन्नुभयो?
त्यही हस्पिटलले भन्यो क्यान्सर भएकै भन्यो,
त्यो बेला कस्तो लाग्यो दाइलाई चाहिँ? त्यो
उहाँलाई थाहा भएन, थाहा छैन, पछि पछि थाहा भयो
थाहा भइसकेपछि कस्तो लाग्यो दाइ? अब क्यान्सर भनेको त एकदम ठुलो रोग हो है, एउटा लास्ट स्टेज हो कि क्यान्सर भनेको।
हजुर। अपरेसन गर्दा नि मर्छ, नगर्दा नि मर्छ भन्थ्यो अरे डाक्टरले।
अनि त्यो सुन्दाखेरि हजुरलाई होइन, एउटा गरी खाने मान्छे होइन, एउटा के अरे जिउँदो मान्छे होइन, त्यो तिमी मर्दैछौ भनेर जब डक्टरले भन्दाखेरि तपाईँलाई कस्तो भयो?
म सुन्दाखेरि। हजुर। अनि अब त्यतिखेर अब मर्छ होला म भनेर अब म हरेस खाएको थिएँ। अनि पछि त्यहाँबाट अब यसो अब झन् अलि निको भयो। अनि निको भएर अनि फेरि अब म मर्दैन, अब बच्छ जस्तो
लाग्यो त फेरि पल्झियो क्या रोग त फेरि पल्झियो।
लाग्यो।
अब त्यस्तो रोग पल्झिने रहेछ, हामीलाई त के थाहा र है। त्यही भएर त्यो अब
कति कति पैसा लाग्छ भनेर छ डक्टरले?
के अरे त्यो दबाई गर्नेलाई 10-12 लाख चाहिन्छ भने
10-12 लाख तपाईँहरू छैन।
एक सुका त छैन त, यहाँ आउनेलाई नै दिदीहरूले लिएर आएको हामीलाई त, दिदीहरूले भाडाले लिएर आएको हामीलाई, अन्त पैसा त छैन, के गर्नु त, खान त पुग्दैन हामीलाई, पैसा झन् के।
हजुर।
त्यही 6 महिना निकाल, 6 महिना सकाल भनेर।
अब तपाईँको रोग पनि त्यति एकदम खतरनाक रोग, त्यसमा तपाईँसँग पैसा पनि छैन।
हजुर। छैन।
त्यस्तो बेला चाहिँ अब तपाईँ धेरै नर्भस हुनु भइरहेको छ अहिले, एकदमै तपाईँ नर्भस हुनुहुन्छ।
हजुर।
अब उपचार गर्नको लागि पैसा पनि छैन।
छैन।
यो के कस्तो लाग्छ दाइ भित्रबाट हुन्छ नि, मनैबाट कस्तो लाग्छ? अब आफ्नो हुन्छ नि ज्यान पनि एकदमै हुन्छ नि लास्ट स्टेजमा छ, आफूलाई बाँच्न पनि मन लागिरहेछ, छोराछोरीको त्यो हुन्छ नि माया, छोराछोरी सानै छन् अझै पनि, पढाउनुपर्छ, हुर्काउनुपर्छ, धेरै कुराहरू छ।
हजुर। मन लागिरहेको। हजुर। हुन्छ।
आफ्नो ज्यानै यत्रो जुन तपाईँको कमजोर छ, त्यो सुन्दाखेरि तपाईँलाई सम्झिँदाखेरि कस्तो लाग्छ?
अब त्यो मलाई अब सहयोग पायो भने दाजुभाइहरूले, दिदीबहिनीहरूले यसो अब आश लागेर
सहयोग पायो भने बाँच्छ कि जस्तो त्यही लाग्यो क्या, हामीलाई आश लाग्यो, सास हुन्छ आश हुन्छ भने हामीलाई नि उ छ, त्यही भएर
भएर हुन्छ।
सहयोग पाए पछाडि
हजुर।
सहयोग पायो भने उपचार पाउँछ भन्छ जस्तो लाग्छ।
सहयोग पायो भने उपचार हुन्छ होला जस्तो आश लाग्छ।
त्यो खबर सुन्दाखेरि हजुरलाई मतलब कहिले काहीँ रुन कति मन लाग्छ हजुर? मतलब एक्लै बसेर रुने यताउति त्यस्तो केही गर्नुहुन्छ?
साना साना नानी बाबुहरू छन्, अब तपाईँ आफूले नै कमाउने गरी यताउति गर्ने घर परिवार चलाउने तपाईँ आफूले नै हो होइन?
हजुर।
अब बुवा भने पनि घरको मुख्य मान्छे भने पनि तपाईँ नै हो। तपाईँ नै अब यस्तो रोगी यस्तो भनौँ न बिमारी अवस्था पुरै अब भनौँ न हाड छाला मात्रै बाँकी छ तपाईँको शरीरमा अहिले, औषधिको कारणले गर्दाखेरि, रोगको कारणले गर्दाखेरि, टेन्सनको कारणले गर्दाखेरि। साना साना अब नानी बाबुलाई त पढाउनु छ, हुर्काउनु छ, बढाउनु छ, उहाँहरूलाई अब विवाहहरू पनि यताउति गरिदिनु पर्ने होला, त्यो हरेक कुराहरू तपाईँको दायित्व छ होइन?
छ। हजुर।
यस्तो हुँदाखेरि तपाईँलाई
तपाईँ कति रुनुहुन्छ भन्नुहोस् त दिनमा? रुनुहुन्छ कि रुनु?
र दिनमा 2-3 फेरा रुन्छ।
हजुर, सबै कुरा सम्झेर रुनुहुन्छ।
2-3 फेरा रुन्छ। रुन्छ।
तपाईँको मलाई बाँच्छु भन्ने आश छ?
बाँच्छ अब म बाँच्छ होला, अब त्यत्रो हुँदा त अब त्यत्रो 3.5 वर्ष हुँदा त अब यो यस्तो मरेन, अब म बाँच्छ होला, अब उपचार गर्नु पाएँ भने भनेर अहङ्कार नै आउँछ।
अब यस्तो दुःखको बेलामा हुन्छ नि आफ्नो शत्रुहरू जो आफूलाई मन नपर्ने हुन्छ नि, तपाईँलाई मन नपर्ने मान्छेहरूले कुरा पनि धेरै काटिरहेका हुन्छ पछाडिपट्टि।
हजुर हजुर, काटेर हुन्छ।
तपाईँ अब हुन्छ नि धेरै दुःखमा हुनुहुन्छ अहिले, त्यसरी कुरा काट्ने मान्छेहरू कतिको छ तपाईँलाई?
हजुर छ,
आउँदै आउँदैन, हाम्रो गाउँ त एक्लै छ, कोही आउँदैन कि त्यस्तो आउँदैन, कोही आउँदैन, त्यो भेट्नेलाई कोही आउँदैन क्या।
कोही आउँछ कोही आउँदैन।
तपाईँलाई समाजमा हुन्छ नि कस्तो व्यक्तित्व भनेर चिनिन्छ समाजमा चाहिँ?
त्यो मान्छेहरूले अब आफूसँग भन्दैन, उहाँसँग भन्दैन, अरूहरूसँग कुरा काट्ने त हो नि मान्छेले, आफूसँग चाहिँ नि केही भन्दैन। ए फल्नाको बाबा त यस्तो भयो अरे, यस्तो भएको रे, के गरेर खाला र श्रीमती पनि त्यस्तो छ भन्छ अरे अरूले भनेको हामीलाई त्यस्तो के छ र म त्यस्तो भएँ नि, म चाहिँ नि मेरो श्रीमानलाई चाहिँ नि के अरे बचाउने ऊ छ के, सहयोग पायो भने हजुरहरूको मलाई यस्तो आश छ के, कस्तो कस्तो बिरामी त निको हुन्छ भने पैसा त रहेछ नि यो संसारमा जस्तो लाग्यो के। यता हस्पिटलतिर नि त्यस्तै भन्छ, पैसा भए हुन्छ तपाईँको बिरामी ठिक हुन्छ भन्छ, पैसा नि छैन अब के गर्नु त मैले भन्दै त्यो सहयोग यसरी कुरा सुन्दा सुन्दा त्यो यसरी सुनेर यहाँ दिदीहरूले लिएर आयो हामीलाई। त्यही भएर।
कति मान्छेहरूलाई हुन्छ नि आफ्नो गरिबीको पीडा आफूसँगै छ है, उता गरिबी सँगसँगै आफ्नो बिमारले पनि पेल्छ फेरि।
हजुर
त्यो बेला हुन्छ नि, त्यो बेला पैसा सैसा केही पनि हुँदैन होइन,
हजुर हजुर,
हजुर हुन्न, लाग्छ
त्यो बेला त लास्ट दुःख लाग्छ होला नि त।
लाग्छ नि हामीलाई मात्रै यस्तो भएर रहेछ, अरूलाई त नभएर रहेछ भन्नु।
लाग्छ, पैसा खोज्दा नि पाउँदैन, हुन्छ।
धेरै हुनुहुन्छ क्या पैसा नभएर हुन्छ नि आफ्नो ज्यान हुन्छ नि थाहा पाइ पाइ पनि आफ्नो ज्यानलाई गुमाउने धेरै नेपालीहरू हुनुहुन्छ कि तपाईँको हुन्छ नि पैसा नभएर।
हजुर हजुर, त्यही पैसा नभएर यस्तो लास्टमा पुग्यो। पैसा भए उही बेलामा अलिक मोटाउँथ्यो होला, पैसाको अभावले गरेर यस्तो भइसक्यो क्या मान्छे, त्यही भएर।
कति ठाउँमा अब अपरेसन कतिचोटि गर्यो तपाईँले?
अपरेसन त एकचोटि हो,
एकचोटि मात्रै गरे हो अपरेसन, मिल्छ।
देखाउनु मिल्छ एकचोटि?
मिल्छ।
यो त यसो देखाएर यो गाँठा कहाँबाट आयो, यो सबै यस्तो यस्तो भइसकेछ।
यो हो। अनि यो गाँठा छ यहाँ एउटा
यो चाहिँ फोहोर फालेको थियो के अरे, फोहोर फालेर यस्तो भइसकेपछि यस्तो यस्तो जम्मै यो पेट सुन्निएको थियो, अझै यति अर्को भइसकेको थियो। आयुर्वेदिक दबाई चालपात खुवाएर अलिक घट्यो हो।
कपडा खोल्ने भएको यसरी माथि
यस्तो यस्तो गाँठा भइसक्यो।
जुम गरेर जुम गरेर खोलेर देखाइदिनु होला, सबै खोलिदिनुहोस् कपडा।
त्यो घाउ बनाउँछन् हो त्यो त्यस्तो।
के हुँदैन। साथीहरू
साँच्चै नै एकदम अब शरीर पनि सुकिसकेको छ, हाड छाला मात्रै बाँकी छ।
हजुर हेर्नु न यस्तो भइसक्यो मान्छे।
के गर्ने अब सबै यो बेला चाहिँ हामीले देखिरहँदा पनि एकदमै दुःख लागिरहेछ है।
हजुर
अब यस्तो अवस्थामा है सबै कुराहरू धेरै उमेर पनि भएको छैन, कति भयो हजुरको?
खै नागरिकतामा त 28 सालमा राखेको छ के, 28 सालको कति भयो अब, नागरिकतामा त 28 सालमा राखेको रहेछ।
40 वर्ष भयो होला, 40।
त्यो धेरै अब बाँच्ने उमेर त अझै धेरै बाँकी छ है।
हजुर।
अब तपाईँको एकदमै सानै उमेर भनौँ, मतलब छिटै उमेरमा।
अब बाबा आमा नि अब सानोमै खस्यो, अब बित्यो, अब पढ्न नि पाएन। अनि पछि फेरि अब अलिअलि त्यतिखेर बस्तु पालेको थियो, घाँस काट्न गएको थियो, भिरभार लडेर 24 घन्टा जङ्गलमा बस्यो।
हजुर,
24 घन्टा जङ्गलमा बसेर अनि 9 दिनमा होसमा
के खास तपाईँ ग्यास्ट्रिक हुने कारण चाहिँ के? मतलब अब दिनभरि काम गर्नुपर्ने
पहिला काम गर्थ्यो, काम गर्दा गर्दा अनि डाइरेक्ट
पहिला भने बेला खान पाएन अरे, त्यही भएर त्यही दुःखै त हो नि लेखको ठाउँमा।
अनि पछि त्यो ग्यास्ट्रिक भनेर देखायो।
हजुर, अनि डक्टरले कस्तो हुन्छ, डक्टरको नेग्लिजेन्स हुन्छ नि, डक्टरको हेलचेक्राइबाट, जस्तो डक्टरले पहिले नै हुन्छ नि ग्यास्ट्रिक पछाडि अल्सर भएको छ हुन्छ नि, त्यो पहिले भनेन तपाईँलाई अल्सर पछाडि
हजुर भन्यो।
यस्तो हामी लास्ट भएपछि गएको हो के, पछि लास्ट भएपछि गएको
तपाईँ पनि चेक गर्न जानुभयो डक्टरकोमा?
पछि लास्ट भएपछि
हो, पहिला गएन, त्यो झाँक्री फुकेर हिँड्यो, फुक्दा फुक्दा अब लास्टै उ त उमै भइसकेछ क्या, दुब्लो भएर। अब त्यही त होइन, पैसाको अभावले गरेर हामी हस्पिटल जान सकेन। पछि लास्टै भएपछि झाँक्रीले नै सक्दैन भनेपछि हस्पिटल लगेपछि एकैचोटि क्यान्सर भयो भनेर उ गर्यो।
अब सुरुमै हजुरहरू चाहिँ खास हस्पिटल जानुपर्ने हो।
अब के थाहा त, गाउँघरमा त खालि हस्पिटलको मात्रै उ
झाँक्री खास कसले भन्यो तपाईँ झाँक्रीकोमा जानुपर्छ? कसले भन्यो भन्नु?
अब त्यसो गरे, अब के गर्नु।
अब हामी गयो जानु त आफै गयो।
हजुर,
हजुर
अब पछि
हस्पिटल
कान्छा आइसी गयो होइन, कान्छा भाइ आइसी गयो।
भाइ आएको थियो पो इन्डिया बस्यो। अनि अब पेट देखेर बस्थ्यो, बसेको थियो। अनि 2 दिन भएको थियो, ल जाउँ मेडिकल अस्पताल जाउँ भनेर अनि भाइले लिएर गएको।
त्यो सानातिना नानीहरू तपाईँको बच्चा बच्चीहरू हुनुहुन्छ नि, उहाँहरूले के भन्नुहुन्छ?
हजुर।
अब स्कुल जान पाइराख्नु भएको छैन होइन, स्कुल जान पाइराख्नु भएको छैन, राम्रो खाना पाउँदैन,
पाउँदैन।
हजुर, अरूले जस्तो लाउनु पाउँदैन
बुवाको अवस्था यस्तो छ, मम्मीले त तपाईँले त घरमै काम गर्नुहुन्छ, बाहिर कुनै जागिर छैन, केही पनि छैन।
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 छोराछोरीले के भन्नुहुन्छ तपाईँ? अब अरूको बच्चा बच्ची एकदमै खाइरहेको, स्कुल हिँडिरहेको अवस्थामा जब हुन्छ नि तपाईँको छोराछोरीले त्यो देखिरहँदाखेरि, ठुल्ठुलो हेरिरहँदाखेरि घरबाट होइन, तपाईँहरूलाई त्यो देखिरहँदाखेरि उता तपाईँको आफ्नो अवस्था यो हुँदा हुँदै पनि तपाईँको छोराछोरीले भनिरहँदाखेरि कस्तो लाग्छ, के भन्नुहुन्छ छोराछोरी?
हजुर।
उहाँलाई त भन्दैन, मलाई भन्छ, मम्मी हामीलाई मात्रै यस्तो किन भयो होला, अरूलाई चाहिँ किन नभए होला भन्छ छोराछोरीले मलाई।
हजुर
उन्न के अरे के गर्नु त, हामीलाई मात्रै दशा लाग्ने रहेछ, अरूलाई त नहुने रहेछ भन्छ। मैले उसको बाबासँग चाहिँ नि भन्दैन, मसँग भन्छ। बेलुका सुनेर दुखाएको ऊ गर्छ नानी बाबाहरूले, हामीलाई मात्रै त्यस्तो हुने रहेछ भन्छ। बाबालाई नि निको भए त काम गर्नु पर्थेन, हामीले बसै बसै खुवाउँथ्यो भन्छ के। बाबालाई चाहिँ नि राम्रो भयो भने निको हुन्छ भने म कमाउनु जान्छु भनेर छोरा चाहिँ नि गएको, भर्खर अस्ति भर्खर गएको छोरा नि पढ्दै थियो। आमा मलाई नि पढ्नु मन लाग्थ्यो भनेको थियो। बाबुले के गर्नु त बाबु, अब हाम्रो त स्थिति यस्तै पऱ्यो त भनेर पठाइदियो मैले इन्डियातिर।
हजुर, भनेपछि इन्डिया
कभर लगाइदिनुहोस् न।
हुनुहुन्छ।
हजुर, इन्डियातिर।
नरुनुहोस्, तपाईँ रुनु पर्दैन होइन। अब जे हुनु होइन, समस्या भन्ने कुरा अब भइहाल्यो नै होइन। अब गरिब, एक त गरिबीको पीडा, त्यसमाथि पनि अब यस्तो पीडा जुन गरिबलाई मात्रै दिइरहेको हुन्छ है।
हजुर।
अब यो कुराहरू हेर्दा करिब अर्कै लाग्छ, हामीलाई पनि अर्कै लाग्छ, एकदम दुःख लाग्छ। हेर्नुहोस् है, तपाईँ नरुनुहोस् होइन।
हजुर,
पक्कै पनि अब हजुरहरूलाई सहयोग गर्ने तपाईँ जस्ता दुखीलाई हाम्रो नेपाली मन भएका धेरै दर्शकहरूले हामीलाई यति बेला प्रत्यक्ष हेर्दै पनि हुनुहुन्छ। तपाईँ जस्तो दुखीहरूलाई हेल्प गर्नुहुन्छ। कति पैसाको कुरा गरौँ न, अब यो अब रुने भन्दा पनि अब कस्तो नि आफूलाई पनि रुन मन लाग्छ कि होइन, तपाईँहरू रुँदाखेरि चाहिँ होइन।
लाग्छ।
रुन चाहिँ सक्नु नरुनुहोस्, किनभने अब आफ्नो आँसु अब जति आए पनि के गर्नु छ, आफूलाई परेको समस्या छँदैछ तपाईँहरूलाई होइन।
त्यही रुनु मन लाग्छ के। हजुर।
हाम्रो दर्शकहरूले पनि बुझ्नुहुन्छ तपाईँहरूको समस्या। पक्कै पनि धेरै टाढाबाट आउनु भएको, चितवनबाट आउनु भएको छ, फेरि फर्किने गाउँघर होइन, गाउँघरमा फेरि आज फर्किँदै हुनुहुन्छ।
हजुर। आज फर्किने भने
गाउँघरतिर पनि अब यताउति सबै कुराहरू बुढाबुढी छन्, त्यस पछाडि गाई बाख्रा यताउति सबै होला,
अब घरमा बुढाहरू मात्रै छ, सासानो
छैन, सबै बेच्यो, सबै बेचे जाऊ।
सबै बेचिसक्यो बाख्रा। ए
सबै बेच्नुभयो। आर्थिक अवस्था पहिलेदेखि कमजोर हजुरहरूको, पहिले त्यो 12-13
छैन हजुर, केही पनि छैन अहिले त, त्यो घर मात्रै हो अब त,
घर अब 2 कट्ठा जति बारी छ।
ऋण कति छ तपाईँको? 12-14 लाखको कुरा गर्नुभयो नि तपाईँले।
हजुर।
14 लाखको ऋणको लागि चाहिँ तपाईँले पैसा उठाएर पक्कै उपचार गर्नुभएको थियो, ऋणै हो सबै।
उपचार गरे। ऋणै हो, सबै ऋणै हो।
सबै ऋणै हो, उपचार गरेको त।
कहिलेकाहीँ साहुहरूले आएर हुन्छ नि तपाईँलाई, मतलब पैसा लिए, अब उनीहरू आफ्नो स्वार्थमा हिँडिरहेका हुन्छन्, तपाईँको पीडा हुन्छ नि मान्छेले बुझ्दैनन्, त्यो बेला चाहिँ पैसा कहिले आउँछ भनेर प्रेसर दिँदाखेरि चाहिँ तपाईँलाई कस्तो महसुस हुन्छ, कतिको प्रेसर आइरहेको छ तपाईँलाई साहुहरूले?
हजुर। हुन्छ।
अहिले उहाँ त्यस आएन, ऊ बिरामी छ त्यही भएर आएन अहिले, वर्ष नि पुगेको छैन, त्यही भएर जेठमा सबै जेठमा उ गरे हो।
अहिले अब म आफू बिमारी छ हो, त्यही अब आउनु आएको छैन अहिले अब।
अब वर्ष पुगेपछि आउँला नि माग्ने, वर्ष पुगेको छैन। अर्काको पैसा उ गर्नु पर्ने, त्यत्रो ऋण के गरेर तिर्ने, कसरी दबाई गर्ने भएर।
अहिले चाहिँ तपाईँले कसो सोचिराख्नु भएको छ यो अवस्थामा जब तपाईँलाई हामीले यसरी बसालिरहेका छौँ होइन, उपचारको लागि तपाईँहरू हतारिराख्नु भएको छ, गोलीमा पैसा छैन, धेरै ढिला भयो भने तपाईँको ज्यान जान्छ होइन, त्यो एकदम 100% कुरा फिक्स पनि भइसकेको छ, डक्टरले पनि भनिसकेको छ,
हजुर।
हजुर,
उपचार नगरेसम्म तपाईँको ज्यान जान्छ, एकदमै गाह्रो छ, पैसा पनि तपाईँसँग अहिले छैन, कसैले मागेर दिनेवाला छैन,
जान्छ। छैन।
छैन, उपाय छैन,
छोराछोरीहरू अब छोराहरू सानै छ, अब आफू केही भयो भने अब छोराहरूले कसरी तिर्छ जस्तो लागेर अब पिर लाग्छ आफूलाई,
साहुको ऋण त होइन पिर लाग्छ।
पिर लाग्छ। अब साहुको ऋण, अब छोराछोरी अब छोराहरू सानो छ, न जागिर हुनु न पढ्नु पाउनु, अब म मरेर गयो भने अब कसरी तिर्छ, न जग्गा हुनु भने।
एकातिर अब साहुको ऋणको कुरा त छँदैछ, तर अर्को कुरो के छ भने बिहान बेलुका तपाईँहरूलाई खानालाई नै छाट्याएर नै गाह्रो छ नि है।
ल। हजुर।
तपाईँले नै गर्ने हो सबै कुराहरू, दिउँसोभरि काम गरेर बेलुकाको होइन, बेलुका केही सामान लिएर आएर चाहिँ जीवन निर्वाह गर्नुपर्ने एउटा व्यक्ति नै अब यस्तो अवस्थामा भइसकेपछि
सबै मैले गर्ने गर्थेँ पढ्ने भइसक्यो।
के गर्ने, त्यही भएर डङ परेर बसेको त नि। अब त हजुरहरूले सहयोग गरिदियो भने बच्ने ऊ हुन्छ भनेर।
होइन, सहयोग त यताउता गर्नुहुन्छ। उहाँ अब उहाँको अवस्था डक्टरले पनि भनिसकेको छ, तपाईँको अन्तिम अवस्था यताउता भन्ने कुराहरू, यदि उपचार पाउनु भनौँ भनेदेखि मर्नुहुन्छ भन्नुभएको छ।
हजुर हजुर।
भनौँ न दिदीले चाहिँ कस्तो तरिकाले चाहिँ उहाँलाई पनि भनौँ न अलिकति मनोबल दिइरहनु भएको छ र हौसला कुन हिसाबले अगाडि बढिरहनु भएको छ, दिदीले थोरै बताइदिनु।
ए मलाई त मेरो शिरमा बाँध्न पाए ऊ हुन्छ जस्तो लागेछ, मलाई आश लागेको कि, मलाई आश लागेछ। म कमाएर भए नि, म कुल्ली त्यो ज्याबिर काम गरेर भए पनि म बचाउने ऊ छ क्या मेरो श्रीमानलाई, त्यसको आशा छ मलाई।
भनेपछि
उहाँहरू पनि आउनु भएको छ। तपाईँहरू चाहिँ को उहाँको चाहिँ
भाइ हो मेरो।
भाइ?
हजुर
भाइको अवस्था यस्तो छ, तपाईँहरूलाई मैले पछाडि देखिरहेको थिएँ, रोइराख्नु भएको थियो,
भाइ हो। खोइ 2-3 वर्ष भइसक्यो, जति गर्दा पनि त्यति हो।
रोइराख्नु भएको थियो भाइको। अब त्यही त नि, अब यस्तो अवस्था
बच्चाहरू
दुइटै तपाईँहरू दिदीहरू हो,
दिदी
दिदीहरू
तैँले अब भाइको लागि अलिक सहयोग हुन्छ कि भनेर पनि हामीहरूले लिएर आएर यहाँसम्म यति भाइ सानो भाइ इन्डिया छ, इन्डियाले भाइले फोन गरेर पनि अनि त्यस्तो भन्नुभयो। भाइले पनि ल लिएर जाऊँ दिदी भनेर नचिने अनि ल जाऊँ भनेर
हामीले मात्रै नचिने, अब दिदीहरूलाई लिएर जाउँ।
धेरै धेरै धन्यवाद मेरो यिनी बहिनी भाइलाई यति सहयोग गर्न, हजुरहरूले यति सहयोग गरेकोमा।
सहयोग यहाँ गरिदिएछ। तपाईँहरूलाई पनि धेरै धन्यवाद हुन्छ।
नरौँ दिदी, नरौँ, अब रोएर पनि के हुन्छ र होइन।
रोएर के हुँदैन। अब तपाईँहरूको मनोबलको कारणले गर्दाखेरि उहाँसँग पक्कै पनि खर्चहरू रहन्छ होइन।
उसको
दिदीले भन्दै हुनुहुन्थ्यो तपाईँहरूले नै खर्च हालेर अहिले काठमाडौँसम्म लिएर आउनु भएको रे। अब साँच्चै नै अब अलिकति एउटा गरिबीको दुःख भने त्यही त हो नि। अब आर्थिक रूपले के भनौँ न विपन्न हुनु, खाना पस्नलाई पनि समस्या हुनु, त्यही माथि रोग लागिनु, अब एकैचोटि समस्या पर्छ। अब अहिले यतिखेर उहाँ न कमाउने मान्छे न कोही छ, उहाँको साना साना नाना बाबुहरू छन्, नानी बाबुहरू पनि एउटा पढ्नबाट पनि वञ्चित भएर बसिरहनु परेको छ।
एउटा भाइ 9मा पढेको थियो, बल्ल बल्ल त्यो भाइ सानो छ बिचरा, 16 वर्ष लाग्यो। त्यो भाइ यिनै पठाइदिए काम गर्नलाई, कति पढ्नुपर्ने सबको पढे, के गर्ने र खालि चन्दा उठाउँदै चन्दा उठाउँदै हिँडाउँदै चन्दा उठाउँदै हिँडाउँदै, योभन्दा नि पहिला कति चन्दा उठाएर गऱ्यो, कति गर्ने, तै पनि
त्यही पनि ठुल्ठुलो स्वास्थ्य भेट्न पाएदेखि अलि बाँच्छ कि भन्ने आफूले चाहिँ यहाँसम्म कोसिस गरेको हामी पनि
एकदमै दुःखद, एकदमै अवस्था एकदमै दुःखद छ तपाईँहरूको। तपाईँ के भनौँ अब कसरी कुरा गरौँ है। अब नआत्तिनुहोस्, तपाईँहरूलाई यस्तो हो, पक्कै पनि समस्या छँदैछ। तपाईँको समस्या नै हाम्रो समस्या हो, जतिले हेर्दै हुनुहुन्छ उहाँहरूको पनि समस्या हो।
हजुर
तपाईँहरूलाई सहयोग गर्नुहुन्छ, त्यत्रो टाढाबाट आउनु भएको छ है। तपाईँहरू पनि नेपाली हुनुहुन्छ, नेपाली मन भएको धेरै हुनुहुन्छ, धेरैलाई सहयोग गर्नुभएको छ होइन। भाइ कृष्णवली जस्ता बुद्धिमान जस्ता होइन दुखीहरूलाई सहयोग गर्नुभएको छ। तपाईँहरूलाई पनि सहयोग गर्नुहुन्छ। भोलि बिहान दाइलाई राम्रो भएपछि दाइले आफ्नो छोराछोरी आफ्नो दिदीहरूलाई पनि राम्रो गर्नुहुन्छ होइन।
हजुर।
त्यो अनुसारको एउटा हुनको लागि चाहिँ पहिला दाइ स्वस्थ हुनु पऱ्यो। त्यसको लागि चाहिँ अब सहयोग चाहिएको छ। कति जति सहयोगको कुरा गरौँ लास्टमा चाहिँ अब धेरै अब हामीलाई पनि अलिकति अर्कै लागिरहेको छ, आँखाबाट होइन आँसु आए जस्तो भइरहेछ होइन। कति सहयोग चाहिएको छ तपाईँलाई? टोटलमा कति भन्नुहुन्छ डाक्टर?
दिदी तपाईँले बुझेअनुसार डाक्टर साहबले के भन्नुभएको छ?
12 लाख जति भए के अरे हुन्छ भनेको थियो कि उहाँलाई, त्यति 12 लाख पायो भने उहाँलाई निको हुन्छ भनेको थियो कि। पुरा पानी जमे अरे, फेरि अपरेसन त गरेर भ्याए, फेरि एक्सरे गर्दा पानी जमे अरे, कलेजी मुटुतिर घाउ छ अरे, सबै भनेको थियो कि। त्यही भएर त्यही उसले त्यति भयो भने चाहिँ पुग्छ भनेको थियो कि 12 लाख जति।
24 हप्ता किमो चलाउने भनेको थियो
हजुर,
अब नसकेपछि हामीले चढायौँ।
बाबुलाई।
नसकेपछि अनि त्यतिकै
अवस्थै नभएपछि कहाँबाट किमो चलाउने, त्यहाँबाट यहीँ यतै यहीँ कहाँबाट 2 पटक आइसक्यो बाबु, नानी बाबु आयुर्वेदिकबाट दबाई खुलाएको क्यारे अहिलेलाई।
आएर।
अहिले दबाई खुलाएर पेट यति
त्यो
किमो सिमो हान्नलाई
अल्छी
आयुर्वेदिक दबाई खाएर अलिक गर्थ्यो, न यति अल्गो सुत्ने मिल्ने थिएन।
के क्षमतै छैन, क्षमतै नभएपछि कहाँबाट
अहिले नि मिल्दैन, आया आया भनिरहन्छ सुत्ने बेला।
पेट यति अल्को फुलेर यस्तो गरेर सुत्ने थियो। त्यहाँबाट काठमाडौँमा कसरी मैले पहिला ल के गर्ने हो, किमो राख्ने हो कि के गर्ने हो, किमो लाउनु पर्छ होला भन्दाखेरि अवस्था छैन दिदी, के गर्ने र, कति सहयोग माग्ने, कतिजनासँग आफ्नो सम्पत्ति छैन भनेर बाबुले भन्यो। त्यसरी अब के गर्ने त नि भन्यो। पछि फेरि को कोले के भनेछ त्यहाँबाट आयुर्वेदिकबाट यहीँबाट कताबाट औषधि।
त्यो नगरपालिकाले दियो पैसा, नगरपालिकाले दिएपछि त्यो आयो दबाई गर्ने। अहिले चाहिँ छैन, अब पैसा नि छैन, ऊ नि छैन अहिले चाहिँ त्यत्तिकै अब।
अब संसारबाट इन्टरनेटको माध्यमबाट हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूले तपाईँहरूलाई हेरिरहनु भएको छ होइन। पक्कै पनि हाम्रो नेपाली दिदीबहिनीहरूको दाजुभाइहरूको मन ठुलो पनि छ एकदम होइन, कस्ता कस्तालाई पनि सहयोग गरिराख्नु भएको छ।
हो एकदम धेरै ठुलो रकम पनि होइन, 12 लाखको कुरा हो होइन। गरिब होइन, गरिबहरूलाई 12 लाख भनेको धेरै पहाड हुन्छ होइन।
हजुर
तर धेरै नेपालीहरू मन एक ठाउँमा जब हुन्छ नि, 12 लाख भनेको ठुलो कुरा होइन, बुझ्नु? फोन चाहिँ राखिदिनु।
भर्खरै राखिदिउँ।
अब त्यो सहयोगको लागि चाहिँ के कसो छ, कसरी सहयोग गर्न सक्नुहुन्छ हाम्रो दर्शकहरूले तपाईँहरूलाई,
के भन्न चाहनुहुन्छ होइन, कसरी अब सहयोगको अपेक्षा गरिरहनु भएको छ?
त्यो पनि भन्नुहोस्।
हामीले त एउटा मिडियाको माध्यमबाट संसारभरि नै होइन हजुरहरूको यो जुन दुःखको कुराहरूलाई हामी यो संसारसम्म पुर्याउने काम कोसिस गर्नेछौँ होइन।
हजुर।
तपाईँहरूको यो म्यासेज पनि सबैतिर पुगोस्, सबै कान कानतिर पुगोस्, सबैको भनौँ न आँखा अगाडि पुगोस्।
हामी पनि अब यो जुन
हजुरको चाँडै नै अब यो उपचार होस् र कस्तो भनेदेखि तपाईँ एकजना बाँच्नु भनेको तपाईँको एउटा 5जनाको परिवार बाँच्नु, तपाईँको समाज बाँच्नु, तपाईँको यो देशै बाँच्नु बराबरको कुरा हो। एउटा उदाहरणीय पनि व्यक्ति भोलि राम्रो भइसकेपछि उदाहरणीय व्यक्ति पनि बन्न सक्नुहुन्छ।
अनि अब दर्शकहरूलाई के पनि भने जब यो भिडियो धेरै ठाउँमा पुर्याइदिनु होला होइन, सेयर गरिदिनु होला। यो भिडियोबाट जति युट्युबबाट हामीले दिन सक्ने सहयोग हुन्छ नि, हामीले पनि तपाईँहरूलाई दिनेछौँ पक्कै पनि। अब हामीले दिने सहयोग मात्रै भएर पुग्दैन, हामी पनि अब हाम्रो भिडियो पनि अब भ्युज पनि त्यही अनुसार भ्युज अनुसार पैसा आउँछ हाम्रो पनि युट्युबमा।
हजुर
हजुर।
जति भ्युज आउँछ त्यही अनुसारको हजुरलाई हामीले पैसा दिनेछौँ, यो पनि अब बाचा मान्नु पऱ्यो।
बाचा
त्यही अनुसारको अब तपाईँलाई जति दर्शकले तपाईँको भाइ बहिनी एकछिन भाइ बहिनीले तपाईँ हेर्दै हुनुहुन्छ, तपाईँको आफन्तहरूले हेर्दै हुनुहुन्छ, नेपाली दाजुभाइले हेर्दै हुनुहुन्छ,
हामी यता
ए यता
त्यो सहयोग गर्नको लागि चाहिँ कसरी सहयोग गर्ने?
हजुर, के अरे
हजुरको ब्याङ्क एकाउन्ट छ, दाइको ब्याङ्क एकाउन्ट छ, ब्याङ्क एकाउन्ट छ, नम्बर फोन नम्बर पनि छ नि होइन?
छ
छ।
नम्बर चाहिँ भनिदिनुहोस्, ब्याङ्क एकाउन्ट चाहिँ हामीले राखिदिन्छौँ। नम्बर चाहिँ कति हजुरको?
नम्बर आफू आउँदैन आफूले म
ए ल्याउनुहोस् त। त्यसो भए यो नम्बर चाहिँ हामीले डिस्क्रिप्सनमा तपाईँको तल लिङ्कमा चाहिँ छोडिदिन्छौँ दर्शकहरू, तपाईँले चाहिँ त्यहाँ उहाँहरूको नम्बर भेटाउन सक्नुहुन्छ र त्यहाँबाट चाहिँ उहाँलाई एकदमै एकदमै प्रत्यक्ष कन्ट्याक्ट गरेर उहाँसँग कुरा पनि गर्न सक्नुहुन्छ र उहाँहरूलाई उहाँको खाता नम्बर पनि छ।
ब्याङ्क एकाउन्ट पनि राखिदिन्छ।
अब खाता नम्बर पनि सिधै तपाईँले एकचोटि कन्ट्याक्ट गरेर पैसा पठाइदिनु होला। खातामा पैसा हाल्नुभन्दा अगाडि चाहिँ एकचोटि तपाईँले उहाँहरूलाई उहाँ दुईजनाको मध्ये एउटाको नम्बर म तपाईँलाई दिन्छु, डिस्क्रिप्सन तलतिर राखिदिन्छु, तलतिरपट्टि हुन्छ भिडियो, तलतिर एकचोटि हेर्नु होला, त्यहाँपट्टि छ। अनि भिडियोमा पनि म राखिदिन्छु उहाँहरूको नम्बर, एकाउन्ट नम्बर सबै उहाँलाई फोन गरेर चाहिँ पैसा हालिदिनु होला। तपाईँहरूको एकदम सानो सानो सहयोगले धेरै ठुलो रकम चाहिँदैन, सानो सानो सहयोगले गर्दाखेरि धेरै ठुलो रकम बन्ने हो होइन। पक्कै पनि नेपालीहरूले सहयोग गर्नुहुन्छ। लास्टमा के भन्न चाहनुहुन्छ तपाईँले, जतिले यति बेला तपाईँलाई विदेशबाट स्वदेशबाट नेपाली मन होइन हेर्दै हुनुहुन्छ?
ए दाजु दिदी बहिनीहरूले त्यसरी सहयोग दियो भने मेरो श्रीमान बाँच्यो भने हजुर उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन्छु म,
हजुर
त्यति पायो भने भनेर।
हस् हुन्छ त नि, ल हुन्छ त नि। हजुर लास्टमा केही हजुरले के भन्न चाहनुहुन्छ
दिदी के भन्न चाहनुहुन्छ दिदी?
हजुर,
हामी अब केही भन्नु छैन भन्नु।
दर्शकहरूलाई, के भन्न चाहनुहुन्छ यो सहयोगको अपिलको लागि?
सहयोगको लागि सहयोग पायो भने तैपनि मेरो भाइले अब उपचार पाउँछ कि हजुरहरूलाई हजुरहरूकोबाट सहयोग धेरै आशा छ, त्यही हो।
दाइले के भन्न चाहनुहुन्छ?
म सबै आशा पायो भने अब उपाय बच्ने उपाय पायो भने अब सबैलाई मेरोबाट धन्यवाद। हातमै छ मेरो,
हुन्छ हजुरलाई धन्यवाद।
त्यही भएर एकदम हस्।
धन्यवाद।